हामी त अचानक जस्तो पो भएछौँ। पोलिटिकल पार्टीले पनि गाली गर्छ, भरमारले गाली गर्छ, अहिले छोड भोलि छोड भन्छ। जेन्जीले पनि आजै छोड भोलि छोड पछि छोड भन्छ। अब छोडौँ भने के छोडौँ, फेरि छोडेको भोलिपल्ट थुक्क पालो त दिएको थियो नि त तिमीहरूलाई, एउटा औकात त तिमीहरूको औकात त छोडेर हिँड्दैन रहेछ, के गरेर हिँड्यौ भन्ने फेरि अर्को आउँछ फेरि भाष्य। हामी त एकदम कस्तो भने पेन्डुलम जस्तो, तैपनि सकस गरेर मेहनत गरेर बहुत हामीले एउटा धैर्य धारण गरेर हामी काम गर्दैछौँ।
इतिहासमा यस्ता पात्रहरू बिरलै जन्मन्छन् जसको एउटै अडानले देशको दिशा बदल्ने सामर्थ्य राख्छ। भदौ 22 र 23 गतेको त्यो आक्रोश, सडकमा बगेको त्यो रगत र सत्ताको त्यो अन्धकार बीचमा उभिएर 73 वर्षकी एक महिलाले साहसिका बाचा गरेकी थिइन्। आज फागुन 22 गते जब नेपालले नयाँ भविष्य कोर्दैछ, तब एउटा नाम गर्वका साथ लिइन्छ, सुशीला कार्की। दर्शकवृन्द, आज हामी चर्चा गर्नेछौँ ती न्यायमूर्तिको जसले बोलेको शब्दलाई शासनको मन्त्र बनाइन्। भदौ 23 को मध्यरात देशमा न सरकार थियो न त शान्ति। जेन्जी युवाको विद्रोहले पुराना दलहरूलाई किनारा लगाइसकेको थियो। त्यस्तो अस्थिर समयमा जब सबै डराएका थिए, सुशीला कार्कीले अन्तरिम सरकारको कमान सम्हालिन्। उनले कुनै चिल्ला भाषण गरिनन्, केवल एउटै कुरा भनिन्, मेरो काम राजनीति गर्ने होइन, 6 महिनाभित्र निष्पक्ष चुनाव गराउनु हो। आज सारा संसारले देख्यो, उनले बोलेको वचन ढुङ्गाको अक्षर साबित भयो। ती 6 महिना सजिला थिएनन्। एकातिर भदौको आन्दोलनका घाइतेहरूको चित्कार थियो, अर्कोतिर पुरानो व्यवस्थाको दबाव। तर पूर्व प्रधान न्यायाधीशको त्यो स्वभाव, न्याय नपाए गोर्खा जानु भन्ने उखानलाई उनले न्याय नपाए सुशीला कार्कीलाई हेर्नुमा बदलिदिन्। उनले ठ्याक्कै फागुन 21 गते चुनाव गराएरै छाडिन्। कुनै जालझेल भएन, कुनै बुथ कब्जा भएन। सुशीला कार्कीले प्रमाणित गरिन् कि इमान्दार नेतृत्व भयो भने असम्भव केही छैन। हिजो मतदान केन्द्रमा भोट हालेपछि उनले हल्का मुस्कुराउँदै भनिन्, मैले त केवल बाटो मात्र सफा गरिदिएकी हुँ, अब यो बाटोमा कस्तो देश बनाउने त्यो तपाईहरू युवाको हातमा छ। आज बालेन गगन जस्ता युवाहरू जुन मैदानमा लड्दैछन् त्यो मैदान सुशीला कार्कीको इमान्दारिताले नै सम्भव भएको हो। उनले बोलेको वचन पुरा गरिन्, अब हाम्रो पालो हो। तपाईलाई सुशीला कार्कीको यो 6 महिने कार्यकाल कस्तो लाग्यो? के उनले साँच्चै नेपाललाई एउटा नयाँ बाटो देखाइन्? कमेन्टमा सल्युट सुशीला कार्की लेख्न नभुल्नुहोला। आजको भिडियो मन परे लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा फेरि भेट्नेछौँ, तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।